सरकार बनाउने मात्रै होइन, यसपालिको चुनाव त राम्रो सरकार बनाएर सिक्किम बचाउने हो। यसपालिको चुनाव भनेको एसडिएफ पार्टीको सरकार बनाएर सिक्किम बचाउने चुनाव हो। सिक्किमभित्रको गुन्डाहरूदेखि बचाउनु पर्नेछ, भ्रष्टहरूसँग बचाउनु पर्नेछ, सिक्किमको शोषकहरूसँग बचाउनु पर्नेछ, अनि सिक्किमलाई सिक्किम बाहिरको शक्तिहरूसँग बचाउनु पर्नेछ, जातिवादी शक्तिसँग बचाउनु पर्नेछ। बहुत होसियार हुनुपर्छ। आज तपाईँको सिक्किममा जतिवटा पार्टी छ त्यसको पछि चाहिँ कुन चाहिँ शक्ति छ हौ त्यो जान्नु तपाईँहरूले, कसले बेक गर्दैछ। तपाईँको पार्टी सिक्किममा छ, धेरैवटा पार्टी छ अहिले, त्यसको पछि को छ, अनि जसले सपोर्ट गर्छ, जसको बेकमा त्यो पार्टी खोलेको छ, भोलि चाहिँ त्यो मान्छेको सरकार भयो भनेदेखि त्यसकै दलाली गर्छ, त्यसकै हुकुम मान्छ, जनताको हुकुम मान्दैन। त्यस कारणले तपाईँहरूले मलाई हेर्नुहोस्, एसडिएफ पार्टीलाई हेर्नु, एसडिएफ पार्टीको पनि मालिक छ, मेरो पनि पछि मान्छे छ। मेरो मालिक को? मलाई बेक गर्ने मेरो पछिको मान्छे के हो? मलाई बेक गर्ने, मलाई समर्थन गर्ने मेरो पछि कुन चाहिँ शक्ति छ? हौ त्यो तपाईँहरूले जान्नुपर्छ। मलाई पछिबाट सहयोग गर्ने, मलाई बेक गर्ने भनेको सिक्किमे जनता हो। र मेरो सिक्किम बाहिर कोही मेरो मालिक छैन, मेरो कोही शोषक मालिक होइन, मेरो गुन्डा भट्टु चोरहरू मेरो मालिक होइन, भ्रष्टहरू मेरो मालिक होइन। मेरो मालिक भनेको चाहिँ सिक्किमे जनता हो। त्यस कारणले आजसम्म 24 वर्ष मैले सरकारको नेतृत्व गरेको छु। मैले सिक्किम बारेमा सोध्नु पर्दैन, मैले सिक्किमको भट्टु गुन्डा भ्रष्टहरू चोरहरू शोषकलाई सोध्नु पर्दैन। मैले अहिलेसम्म 24 वर्ष गभर्मेन्ट चलाएँ, मैले सिक्किमे जनतालाई सोधेर गभर्मेन्ट चलाएको छु। मैले सिक्किमे जनताको सल्लाह अनुसार सरकार चलाएको छु, सिक्किमे जनताको सपना अनुसार सरकार चलाएको छु, सिक्किमे जनताको इच्छा अनुसार सरकार चलाएको छु। मैले 24 वर्ष सिक्किमलाई अघि राखेर, सिक्किमे जनताको हितलाई अघि राखेर मैले सरकार चलाएको छु। त्यस कारणले आज सिक्किममा यसरी तपाईँहरूको काम भएको छ। जनता मेला गरी गरी तपाईँहरूलाई विकास हामी बाँड्दैछौँ। हामी सिक्किममा रोजगार मेला गरी गरी तपाईँहरूको छोराछोरी नोकरी दिलाउँदैछौँ। तपाईँहरूलाई सिक्किममा यसरी हामीले सेवा गरेको छ, यसरी तपाईँको अघि हामी झुकेर काम गरेको छ। त्यस कारणले तपाईँहरू सबले कुराहरू बुझेर जाने तपाईँलाई आह्वान गर्न चाहन्छु। अब यो गुन्डा पार्टीको तमासा हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, एउटा उदाहरण छ। अस्ति 15 तारिक नोभेम्बर 2018 सालमा गान्तोकमा एउटा दोकानमा गएर 10 लाख रुपियाँ पैसा मागेछ, अनि नदिँदाखेरि कुटेछ यो गुन्डा पार्टीको मान्छेले। एक्सटोर्सन भन्छ यसलाई चाहिँ, लुट्नु गएछ, 10 लाख रुपियाँ पैसा माग्यो। अनि त्यो गुन्डाहरू हिजो पकडा पर्यो। त्यो गुन्डाहरू त को हो भनेदेखि यो गुन्डाहरू त एसकेएम पार्टीको चाहिँ क्याडरहरू या त काम गर्ने सपोर्टरहरू, गुन्डाहरू। यिनीहरूको नाम छ किन्चोक रापदेन भोटिया, टाँसीको छोरा, तिब्बत रोड बस्ने। अर्को छ तेन्जिङ दोर्जी भोटिया, सोनाम ग्याल्पो भोटियाको छोरा, नामनाम बस्ने। अर्को छ तपाईँको अमेन मोथे, मिलन कुमार मथेको छोरा। अर्को छ तपाईँको यो सिसा गोलाइको। अर्को गुन्डा छ पेमा साम्डु भोटिया, बाउको नाम टी छिरिङ भोटिया, लाल बजारको। अनि यो गुन्डाहरूले चाहिँ एसकेएम पार्टी गुन्डाले चाहिँ लुटेको 10 लाख रुपियाँ। अब अहिले नै यस्तो हालत छ भनेदेखि यस्तो गुन्डाहरूलाई समर्थन गर्नु, यो पार्टीमा लाग्नु भनेको ल सिक्किममा।
सिक्किममा चाहिँ लुटकै राज होस् है, यो लुटै लुट भने। त्यस कारणले तपाईँ हामी जम्मै मिलेर सिक्किम चाहिँ हामी यहाँ गुन्डाको राज बनाउनु हुँदैन। सिक्किममा।